आफैले कन्फिडेन्ट बनाउनुहोस्। जब तपाईँ कन्फिडेन्स हुनुहुन्न, तपाईँलाई हेप्छ हेप्छ, सबैले हेप्छ हेप्छ। तसर्थ हेड सर बन्ने कुरा ठुलो होइन, हेड सर बनेर अरू सरहरूलाई सही तरिकाले व्यवस्थापन गर्न सक्नु चाहिँ सक्नुहुन्न, त्यो ठुलो कुरा हो। हेड सर बन्ने ठुलो कुरा होइन, अध्यक्ष बन्ने कुरा ठुलो होइन, अध्यक्ष भएर सदस्यलाई सही ठाउँमा काम गराउन सक्नु चाहिँ सक्नुहुन्न, त्यो ठुलो कुरा हो।
यो सेतो कलर लाउनु, यो निलो कपडा लाउनु, यो भनेको नि यो भित्र आगो बल्नुपर्छ कि तपाईँको काँडा जिरिङ्ग जबसम्म हुँदैन नि तबसम्म तपाईँलाई चाहिँ त्यो प्यासन आउँदैन। अर्काले लगाएको लुगा देखेर कठेर यो लुगा मैले लाउँ भनेर हुटुटी आउँदैन नि तबसम्म तपाईँलाई लोकसेवा पास गर्न गाह्रो हुन्छ। लोकसेवा फेरि एउटा यसरी तपाईँले यति कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि यो अनुभव भयो हेर्नुहोस्, मैले 2061 सालदेखि जागिर खान सुरु गरेँ हो होइन, +2 पास गरेको भोलिपल्टदेखि। तर मेरो चाहिँ त्यो जुन आफ्नो हुटुटी थियो नि त्यो अहिलेसम्म चलिरहेको छ कि त्यो जबसम्म मेरो why clear हुँदैन नि तबसम्म म त्यसलाई छोड्नै सक्दिनँ। तपाईँले त्यो कुरा चाहिँ एकदमै क्लियर बुझ्नु होला। मैले वाइ भन्ने कुरा तपाईँलाई एकदमै सानो तिनवटा अक्षर मात्रै छ होइन, वाइलाई जबसम्म तपाईँले क्लियर पार्न सक्नुहुन्न नि तबसम्म तपाईँ लोकसेवामा चाहिँ पास गर्न गाह्रो छ है। यति कुरा चाहिँ बुझिराख्नुहोस्। पैसा कमाउने सेवा गर्ने माध्यम धेरै हुन सक्ला, तर तपाईँले यही पेसा किन, लोकसेवा नै किन, लोकसेवा किन भन्ने कुरा जबसम्म तपाईँले क्लियर पार्नुहुन्न नि, जबसम्म त्यसले तपाईँको निद हराम गर्न सक्दैन नि तबसम्म लोकसेवा तपाईँलाई आफूमाथि तान्नै सक्दैन। लोकसेवाले यति कुरा बुझिराख्नुहोस्, तपाईँले जति तयारी गर्नुहुन्छ, जति यसमा भित्र छिर्नुहुन्छ नि तपाईँ त्यति नै यसको चाहिँ माया पर्नुहुन्छ कि यो पुरा ट्रेजेडी बनाउँछ यसले।
सपना देख्नुहोस्, सपनालाई पछ्याउनुहोस्। पैसाको अभावमा तपाईँको सपना चकनाचुर हुँदै हुँदैन र पैसै कमाउनलाई लोकसेवा आयोगमै जानै पर्छ भन्ने होइन। जबसम्म हामीले जागिर खाने कन्सेप्टमा पढ्छौँ र सन्तान उत्पादन गर्छौँ तबसम्म हामीले सिर्फ मजदुर मात्र उत्पादन गर्छौँ, व्यवसाय होइन। हामीले अब के छ, बाउन्स ब्याक, हामीले काम दिने हो, काम खोज्ने होइन। र यो जेनेरेसनले काम दिने हो र काम खोज्ने होइन। त्यो कन्सेप्टबाट थोरै टाढा रहेर एउटा ट्याक्कै ब्याकमा आयौँ, तर फेरि त काम कसले गर्ने त? पर्फेक्ट जेनेरेसन कहाँबाट आउने? यो लाइन एउटा पर्फेक्ट जेनेरेसनको लागि। र मैले यो विषय कहाँबाट तपाईँलाई ल्याउँदैछु भने, जब तपाईँ यहाँ आउनुभयो +2 गरेकै आउनुभएको छैन सबै, त्यहाँभन्दा तल यसरी आउनुभएको छैन। आफ्नो परिचय दिँदै गर्दा तपाईँको आवाज, नमस्कार मेरो नाम, अनि पछाडि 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 र गरेर कुरा गयो पछाडि। यो कारण तपाईँले तपाईँलाई चिन्नु भएन अथवा तपाईँले हामीले चिन्न सकेनौँ। जबसम्म चिच्याइँदैन तबसम्म गुहार पाइँदैन, घर जलेर भेट्छ। चिच्याउनुहोस्, कसले के भन्छ नसोध्नुहोस्। ठुलो हुलको बिचमा तपाईँ चिन्नका लागि तपाईँले एक्स्ट्रा केही गर्नुहोस्, समथिङ टु डिफ्रेन्ट। गोरोको बिचमा धेरै कालो बनिदिनुहोस्, सबै हाँसेको ठाउँमा रोइदिनुहोस्। जबसम्म तपाईँले एक्स्ट्रा गर्नुहुन्न नि, ल कोही अधिकृत हुनुहुन्छ, कोही खरदार हुनुहुन्छ, कोही सुब्बा हुनुहुन्छ, लेभल लेभल फरक फरक छ नि त। अर्घाखाँची जिल्लाको एउटा सहायक सिडिओ अथवा एउटा सिडिओ अन्त जिल्लामा जाँदै गर्दा त्यही सिडिओ अथवा चाहिँ सहायक सिडिओ बन्नुहुन्छ कि बन्नुहुन्न? तर सिडिओ त हो नि त। त्यहाँदेखि तपाईँले पढिरहेको विद्यार्थी अब घरमा सबैको सामान्य तपाईँ धेरै पढ्नुहुन्थ्यो होला, तर धेरै पढेको बिचमा पनि तपाईँ अब अरूभन्दा कमजोर किन देखिने?
एउटा राम्रो अर्को पास।
तसर्थ तपाईँहरूले तपाईँलाई चेन्ज गर्नका लागि आज यो जुन किताब अथवा पेपर तपाईँको हातमा जाँदैछ, यो पेपरका लागि तपाईँ लायक हो कि होइन सपना देख्नुहोस्। कसैले भनेको आधारमा, सिफारिस गरेर आधारमा आउनु भएको छ भने 100% फेल हुनुहुन्छ। अरू गर्नुहोस्, शिक्षक सेवातिर जानुहोस्, प्राविधिक लाइनतिर जानुहोस्, तर यसैमा नजुध्नुहोस्। र गणित तपाईँलाई एकदम राम्रो लाग्छ गणिततिर जानुहोस्, विज्ञान राम्रो लाग्छ विज्ञानतिर जानुहोस्, सामाजिक राम्रो लाग्छ सामाजिकतिर। घट्नै पर्छ भन्ने छैन। जुन विषयले घृणा दिन्छ त्यसलाई वास्तै नगरिदिनुहोस्, साइड गरिदिनुहोस्। र अर्को कुरा तपाईँ हामीलाई थोरै मलाई यो के पनि डाउट लागिरहेछ भन्दा तपाईँ हामीसँग भएको क्वालिटी चिने छैनौँ कि जस्तो लागिरहेछ मलाई। क्वालिटी चिनौँ हामीले, यानि कि तपाईँ गीत गाउनमा पर्फेक्ट छ, यी सब लाइन छोडिदिनुहोस्, आउनुहोस्, 100% ग्यारेन्टी दिन्छु तपाईँलाई मैले करोडपति बनाउँछु। हाम्रो सर भन्नुभयो कोरिया बसेर आउनुभयो होला, हेर्नुहोस् कोरिया बसेर आएर यहाँ परीक्षा पास गर्नुभयो ढुक्क तरिकाले। खै त म 7 वर्ष अमेरिका बसेर आएँ, विश्व घुमेर आएँ, आखिरमा खाली खुट्टा पैदल हिँडेको छु, डाँडा डाँडा हेर्नुभएको छ तपाईँको होइन? यो मेरो के हो, चाहना हो, तर सम्भव के छ म कार किनेर हिँड्न सक्छु, तर म मेरो चाहना हो। तपाईँको चाहना यो आयोग हो कि होइन? तपाईँको चाहना हो भने 100% पास गर्नुहुन्छ।
कसैको सिफारिस हो भने पैसा कमाउन लागि तपाईँले पक्कै पास गर्नुहुन्न। आजबाट पेपर बुझाएर जानुहोस्, बरु नलाग्नुहोस्, अर्को पढ्छ। थोरै चाहनालाई गर्नु र सबैभन्दा पहिला थोरै आफैले आफैलाई कन्फिडेन्ट बनाउनुहोस्। जब तपाईँ कन्फिडेन्स हुनुहुन्न तपाईँलाई हेप्छ हेप्छ, सबैले हेप्छ हेप्छ। तसर्थ हेड सर बन्ने कुरा ठुलो होइन, हेड सर भनेर अरू सरहरूलाई सही तरिकाले व्यवस्थापन गर्न सक्नु चाहिँ सक्नुहुन्न, त्यो ठुलो कुरा हो। हेड सर बन्ने ठुलो कुरा होइन, अध्यक्ष बन्ने कुरा ठुलो होइन, अध्यक्ष भएर सदस्यलाई सही ठाउँमा काम गराउन सक्नु चाहिँ सक्नुहुन्न, त्यो ठुलो कुरा हो। 1 करोड पैसा दिन्छु मैले तपाईँलाई, के गर्नुहुन्छ? कुनै विषय दिनुहुन्छ कसैले? 1 करोड दिन्छु ल, पैसा त आयो, त्यो पैसा के हाल्ने? गाडी ल कार दियो हामीले, अझ कार के हाल्नुहुन्छ? ड्राइभर राख्नुहुन्छ, चलाउनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, अथवा त्यही मात्र आफू घुम्नुहुन्छ। आफू घुम्नुहुन्छ भने भएको सबै भ्याएर हिँड्नुहुन्छ। त केही व्यवसाय गर्नुहुन्छ भने धेरैलाई रोजगार दिनुहुन्छ। आएको यही हो। यसले मात्र अहिले अधिकृत तलबाट सुरु गरे पनि तपाईँलाई त नेपाल सरकारको क वर्गको कर्मचारी बनाउनका लागि त यो प्रोसेस हो नि त, त्यसको लागि तपाईँहरू लाग्नु पऱ्यो। ल फर्म खोलिएको छ, गएर फर्म भर पास भइन्छ भन्ने तरिकाको मात्रै आधारमा आउनु भएको छ कि तपाईँहरू, अथवा कति भत्ता पाइन्छ भनेर आउनु भएको हो कि? कता कता सुने ब्युटिसियनको पनि तालिम खोलिएको छ भन्दा चाहिँ ओहो यतापट्टि भएर चाहिँ घाटा लाग्यो भन्ने पनि सुने मैले। हेर्नुहोस् त, आफै कन्फिडेन्स छैन हो क्या? फेरि कन्फिडेन्स हुनुहोस्, मेरो आग्रह हो। किनकि यो लेभल माननीय सम्मानित लेभल हो एउटा, यो बिना देश चलाउन निकै गाह्रो पर्छ। तर यो लेभललाई कति साथ दिन सकिन्छ त हामीले? सबै पत्रकार बन्यो भने त फेरि अरू काम कसले गर्ने? सबै खर्चाले भएर अब यतापट्टिका चाहिँ कर्मचारी गयो भने फेरि देशमा रहने को अहिले के काम गर्ने? बाहिर चाहिँ खन्जत कसले गर्ने? त्यो पनि महत्त्वपूर्ण पर्छ। यसको मतलब के भन्छ, तपाईँभित्र रहेको डरलाई सबैभन्दा पहिला हटाउनुहोस्। कोही पनि फेल खानुहुन्न तपाईँहरू। डर हटाउनु भएन भने तपाईँ कोही पनि पास हुनुहुन्न। चेहरालाई सुधारेर राम्रो चिटिक्क पारेर भाइरल हुनुभन्दा बेहोरालाई सुधारेर सबैको तुच्छ हुनुहोस्, पक्कै जित्नुहुन्छ। नमस्कार।